प्रश्न नम्बर 1, क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? Option A Karnali Pradesh, option B Gandaki Pradesh, option C Sudurpashchim Pradesh, option D Madhesh Pradesh. यसको सही उत्तर रहेको छ अप्सन डी मधेस प्रदेश। क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश मधेस प्रदेश हो। कर्णाली प्रदेश क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश। प्रश्न नम्बर 2, स्थानीय सडक सञ्जालको पहुँच सबैभन्दा कम भएको प्रदेश कुन हो? Option A Gandaki, option B Bagmati, option C Sudurpashchim, option D Karnali. यसको सही उत्तर रहेको छ अप्सन डी कर्णाली। प्रश्न नम्बर 3, दिएका मध्ये नगरपालिका विहीन जिल्ला कुन हो? Option A Rasuwa, option B Mustang, option C Purbi Rukum, option D माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 4, ग्लोबल टिचर प्राइज 2020 कसले प्राप्त गरे? Option A Ranjit Singh Disale, option B Nancy Atwell, option C Hanan Al Horn, option D Peter Tabriz. यसको सही उत्तर रहेको छ अप्सन ए रणजित सिंह डिसेल। प्रश्न नम्बर 5, चर्चित साहित्यिक कृति कोरियाना कफी गफका लेखक को हुन्? Option A Kumar Nagarkoti, option B Narayan Wagle, option C Sharada Sharma, option D Amar Neupane. यसको सही उत्तर रहेको छ अप्सन बी नारायण वाग्ले। चर्चित साहित्यिक कृति कोरियाना कफी गफका लेखक नारायण वाग्ले हुन्। प्रश्न नम्बर 6, पृथ्वीको सबै ठाउँमा रात र दिन बराबर हुने दिन कुन हो? Option A June 21 June, option B 22 September, option C 22 December, option D 23 March. यसको सही उत्तर रहेको छ अप्सन डी 23 मार्च। प्रश्न नम्बर 7, निम्न कथनहरूबारे विचार गर्नुहोस्। तापक्रमको एक रहेको छ, तापक्रमको वृद्धिले पृथ्वीको ध्रुवीय क्षेत्रको हिउँ पग्लने क्रममा वृद्धि भएको पाइन्छ। दुईमा रहेको छ, हिउँ पग्लेपछि समुद्रमा पानीको मात्रा बढ्न गई समुद्रको सतह बढ्दै गएको छ। तिनमा रहेको छ, जलवायु परिवर्तनले गर्दा भूमध्य क्षेत्रमा वर्षाको मात्रा बढ्दै गएको छ भने ध्रुवीय क्षेत्रमा वर्षाको मात्रा घटेको छ। माथि उल्लेखित कथनहरूमा कुन सही छ, कुन कुन सही छ? तापक्रमको वृद्धिले पृथ्वीको ध्रुवीय क्षेत्रको हिउँ पग्लने क्रममा वृद्धि भएको पाइन्छ, यो सही रहेको छ। हिउँ पग्लेपछि समुद्रमा पानीको मात्रा बढ्न गई समुद्रको सतह बढ्दै गएको छ भने यो घटेको छ। यसको सही उत्तर रहेको छ अप्सन ए 1 र 2 सही छन्, अरू गलत, एउटा 3 को गलत रहेको छ। प्रश्न नम्बर 8, कुन देशलाई सेतो हात्तीको देश भनेर चिनिन्छ? Option A Laos, option B Thailand, option C Australia, option D Bharat. यसको सही उत्तर छ अप्सन बी थाइल्यान्ड। सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई भनिन्छ भने हजारौँ हात्तीको देश भनेर लाओसलाई भनिन्छ। प्रश्न नम्बर 9, जिल्ला र विशेषताहरूबीच नमिल्ने जोडा कुन हो? कुन कुन हुन्? नेपालको कान्छो जिल्ला पर्वत होइन। नेपालको कान्छो जिल्ला यो पर्वत होइन। ज्वालामुखीको चिन्ह भएको जिल्ला दैलेख, यो ठिक रहेको छ। नेपालको मरुभूमि मुस्ताङ, पानी भूमि अर्घाखाँची। नेपालको कान्छो जिल्ला पहिला कालीकोट थियो भने अहिले रुकुम रहेको छ, रुकुम पूर्व रहेको छ, रुकुम पूर्व। यसको सही उत्तर रहेको छ सही उत्तर अप्सन ए एक मात्र, एकमा एक चाहिँ मिल्दैन। नेपालको कान्छो जिल्ला रुकुम पूर्व हो। प्रश्न नम्बर 10, निम्न वस्तुहरूबारे विचार गर्नुहोस्। एकमा रहेको छ ताप्के, दुईमा रहेको छ अम्बा, तिनमा रहेको छ अम्खोरा, चारमा रहेको छ काठको ठेकी। माथि उल्लेखित वस्तुहरू पाइने स्थान क्रमशः कुन क्रममा सही छन्? Option A Birgunj, Dhunibesi, Bhaktapur, Makwanpur. Option B Birgunj, Dhunibesi, Palpa, Makwanpur. Option C Makwanpur, Dhunibesi, Palpa, Birgunj. Option D Palpa, Makwanpur, Dhunibesi, Baitadi. यसको सही उत्तर रहेको छ अप्सन बी वीरगन्ज, ताप्के वीरगन्ज, धुनीबेसी अम्बा, अम्खोरा पाल्पा, काठोठेकी मकवानपुर। प्रश्न नम्बर 11, निम्नमध्ये कुन काठमाडौँमा अवस्थित छैन? Option A Ranipokhari, option typing mistake भएको रहेछ, option B, option C, option A Ranipokhari, option B Siddhapokhari, option C Panipokhari, option D Kamal Pokhari. यसको सही उत्तर रहेको छ अप्सन सी पानीपोखरी। पानीपोखरी चाहिँ काठमाडौँमा छैन, रानीपोखरी काठमाडौँमा छ, सिद्धपोखरी काठमाडौँमा छ, कमल पोखरी पनि काठमाडौँमा छ, पानीपोखरी काठमाडौँमा छैन। यसको सही उत्तर रहेको छ अप्सन सी पानीपोखरी। प्रश्न नम्बर 12, सप्तकोशी नदीको सबैभन्दा पूर्वी भाग भएर बग्ने सहायक नदी डडट हो भने पश्चिमी भाग भएर बग्ने डडट हो। Option A Arun Likhu, option B Tamor Likhu, option C Arun र इन्द्रावती, अप्सन डी तमोर र इन्द्रावती। यसको सही उत्तर छ अप्सन डी तमोर र इन्द्रावती। प्रश्न नम्बर 13, निम्न कथनहरू सही गलत के हुन् पहिचान गर्नुहोस्। एकमा रहेको छ विषयगत रेखीय क्षेत्रमा सूर्यको प्रकाश सदैव सिधा पर्दछ। दुईमा रहेको छ उत्तरी गोलार्धमा व्यापारिक वायु दक्षिण पूर्वबाट उत्तर पूर्वतिर बहन्छ। तिनमा रहेको छ मौसम अनुसार वायु दबावमा अन्तर आउनुको कारण तापक्रम प्रमुख हो। विषयगत रेखीय क्षेत्रमा सूर्यको प्रकाश सदैव सिधा पर्छ, यो गलत रहेको छ। होइन, सरी। विषयगत रेखीय क्षेत्रमा सूर्यको प्रकाश सदैव सिधा पर्छ, यो ठिक रहेको छ। उत्तरी गोलार्धमा व्यापारिक वायु दक्षिण पूर्वबाट उत्तर पूर्वतिर बहन्छ, यो गलत रहेको छ। मौसम अनुसार वायु दबावमा अन्तर आउनुको कारण तापक्रम प्रमुख हो, यो सही रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन सी 1 3 सही, 2 गलत रहेको छ। प्रश्न नम्बर 14, अमेरिकी स्वतन्त्रता सङ्ग्राममा विद्रोहीलाई सबैभन्दा बढी सहयोग गर्ने राष्ट्र कुन थियो? अप्सन ए रुस, option B Germany, option C France, option D Japan. यसको सही उत्तर रहेको छ अप्सन सी फ्रान्स। प्रश्न नम्बर 15, श्वेत विनायक जात्राको प्रचलन कसले चलाएका हुन्? Option A Mahendra Malla, option B Anshuvarma, option C Gudha Kamdev, option D Pratap Malla. यसको सही उत्तर रहेको छ अप्सन ए महेन्द्र मल्ल। प्रश्न नम्बर 16, नेपाली कला क्षेत्रका माइकल एन्जेलो भनेर कसलाई चिनिन्छ? Option A Madhav Singh Thapa, option B Kamalraj Regmi, option C Bekhraj Shakya, option D Jai Prithvi Bahadur Singh. यसको सही उत्तर रहेको छ अप्सन सी बेखराज शाक्य। प्रश्न नम्बर 17, थकालीहरूको ल्वाफेवा चाड कति कति वर्षमा मनाइन्छ? अप्सन ए 5-5 वर्षमा, अप्सन बी 8-8 वर्षमा, अप्सन सी 12-12 वर्षमा, अप्सन डी 10-10 वर्षमा। यसको सही उत्तर रहेको छ अप्सन बी 8-8 वर्षमा। प्रश्न नम्बर 18, सर्वोच्च अदालतको अधिकार क्षेत्रका विषयमा जोडा मिलाउनुहोस्। एमा रहेको छ असाधारण अधिकार क्षेत्र, असाधारण अधिकार क्षेत्र मौलिक हक सम्बन्धी रहेको छ। प्रारम्भिक अधिकार क्षेत्र अदालतको मानहानि सम्बन्धी मुद्दा। पुनरावेदन अधिकार क्षेत्र 10 वर्ष वा सोभन्दा माथिको जेल सजाय। यसको सही उत्तर रहेको छ 1 को 2, बी को 3, सी को 1। अप्सन डी 1 को 2, बी को 3, सी को 1 यसको सही उत्तर रहेको छ।
प्रश्न नम्बर 19, सङ्घ प्रदेशबीच तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न गठन हुने अन्तर प्रदेश परिषदको व्यवस्था वर्तमान संविधानको कति धारामा उल्लेख गरिएको छ? अप्सन ए धारा 233, अप्सन बी धारा 234, अप्सन सी धारा 235, अप्सन डी धारा 236। यसको सही उत्तर छ अप्सन बी धारा 234। प्रश्न नम्बर 20, शरणार्थीको मानव अधिकारको लागि संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको प्रधान कार्यालय कहाँ रहेको छ? Option A Hague, option B New York, option C Geneva, option D London. यसको सही उत्तर छ अप्सन सी जेनेभा, स्विजरल्यान्डको जेनेभामा रहेको छ। प्रश्न नम्बर 21, शाहकाल विक्रम सम्वत 1825 देखि 1903 का निम्न पदहरूलाई मर्यादा क्रम अनुसार मिलाउनुहोस्। एकमा रहेको छ काजी, दुईमा रहेको छ खरिदार, तिनमा रहेको छ सरदार, चारमा रहेको छ चौतारिया। पहिला चौतारिया हुन्छ, दोस्रोमा काजी हुन्छ, तेस्रोमा सरदार हुन्छ, चौथोमा खरिदार हुन्छ। एकमा हुन्छ, दुईमा हुन्छ, तिनमा हुन्छ, यो चारमा हुन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ए 4 1 3 2 क्रमको ठिक छ। प्रश्न नम्बर 22, उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 का मुख्य सिफारिस छानी उत्तर पहिचान गर्नुहोस्। एकमा रहेको छ कर्मचारी सङ्ख्या घटाउने, दुईमा रहेको छ मन्त्रालयको सङ्ख्या घटाउने, तिनमा रहेको छ महिला तथा बालबालिका आयोग गठन गर्ने, चारमा रहेको छ एकीकृत निजामती सेवा गठन गर्ने, पाँचमा रहेको छ राष्ट्रिय मानवाधिकार आयोगको स्थापना। कर्मचारी सङ्ख्या घटाउने यो सही रहेको छ। मन्त्रालयको सङ्ख्या घटाउने यो पनि ठिक रहेको छ। महिला तथा बालबालिका आयोग गठन गर्ने यो पनि ठिक रहेको छ। एकीकृत निजामती सेवा गठन गर्ने यो गलत रहेको छ। राष्ट्रिय मानवाधिकार आयोगको स्थापना गर्ने यो ठिक रहेको छ। त्यही भएर यसको सही उत्तर रहेको छ 1 2 3 ठिक, 4 गलत, अप्सन सी यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 23, जोडा मिलाउनुहोस्। समूह क समूह ख बीच जोडा मिलाउनुहोस्। अर्थ मन्त्रालय बजेट अनुमान, राष्ट्रिय योजना आयोग साधन बाँडफाँडको प्राथमिकता, विधायिक बजेट स्वीकृति, विषयगत मन्त्रालय बजेट कार्यान्वयन। यसको सही उत्तर हुन्छ अप्सन ए 1 को 2, बी को 4, सी को 3, डी को 1। प्रश्न नम्बर 24, नेपालको संविधानको सम्बन्धमा दिएको विशेषतामध्ये कुन विशेषता मिल्दैन? अप्सन ए सार्वभौम अधिकार जनतामा निहित रहेको छ। अप्सन बी नेपाललाई धर्मनिरपेक्ष मुलुक भनी घोषणा गरेको छ। अप्सन सी प्रधानमन्त्रीलाई राज्य प्रमुख बनाइएको छ। अप्सन डी राजतन्त्रको अन्त्य गरेको छ। यसको सही उत्तर रहेको छ अप्सन सी प्रधानमन्त्रीलाई राज्य प्रमुख बनाइएको छ। राज्य प्रमुख प्रधानमन्त्री हुँदैन। प्रश्न नम्बर 25, तल उल्लेखित वाक्यहरू सही गलत के हुन् पहिचान गर्नुहोस्। एकमा छ निर्देशक सिद्धान्तको कार्यान्वयन गर्न अदालतमा प्रश्न उठाउन सकिँदैन। दुईमा रहेको छ सरकारले निर्देशक सिद्धान्तको कार्यान्वयन सम्बन्धमा प्राप्त उपलब्धिबारे राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्नुपर्छ। निर्देशक सिद्धान्तको कार्यान्वयन गर्न अदालतमा प्रश्न उठाउन सकिँदैन, यो सही रहेको छ। सरकारले निर्देशक सिद्धान्तको कार्यान्वयन सम्बन्धमा प्राप्त उपलब्धिबारे राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्नुपर्छ, यो पनि सही रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी दुवै सही। प्रश्न नम्बर 26, निम्नमध्ये कुन कुन जोडा गलत छन् पहिचान गर्नुहोस्। चिपको आन्दोलन केसँग सम्बन्धित छ त? चिपको आन्दोलन वन संरक्षण, यो सही छ। रामसार कन्भेन्सन सिमसार संरक्षण होइन यो।
सब ठिक छ। अप्सन डी गलत रहेको छ। 3, 2, 4 गलत रहेका छन्। रामसार कन्भेन्सन सिमसारमा पर्दैन, रामसार पर्दैन, क्योटो प्रोटोकल ओजोन तह संरक्षणसँग पर्दैन र मन्ट्रियल प्रोटोकल हरितगृह ग्यास उत्सर्जन कटौतीमा पर्दैन। प्रश्न नम्बर 27, नेपालमा सबैभन्दा बढी घाँसे मैदान भएको क्षेत्र कुन हो? अप्सन ए तराई क्षेत्र, अप्सन बी चुरे क्षेत्र, अप्सन सी पहाडी क्षेत्र, अप्सन डी हिमाली क्षेत्र। यसको सही उत्तर छ अप्सन डी हिमाली क्षेत्र। प्रश्न नम्बर 28, नेपालमा सर्वप्रथम स्थापना भएको संरक्षण क्षेत्र कुन हो? अप्सन ए अन्नपूर्ण संरक्षण क्षेत्र, अप्सन बी कञ्चनजङ्घा संरक्षण क्षेत्र, अप्सन सी गौरीशङ्कर संरक्षण क्षेत्र, अप्सन डी मनास्लु संरक्षण क्षेत्र। यसको सही उत्तर छ अप्सन ए अन्नपूर्ण संरक्षण क्षेत्र। प्रश्न नम्बर 29, 2068 सालको जनगणना अनुसार दोस्रो कम जनसङ्ख्या भएको जाति निम्नमध्ये कुन हो? Option A Kusunda, option B Kalar, option C Nurang, option D Loharung. यसको सही उत्तर रहेको छ अप्सन सी नुराङ। प्रश्न नम्बर 30, डब्लुएचओका अनुसार किशोरावस्था भनेर कुन समूहलाई चिनिन्छ? अप्सन ए 10देखि 19 वर्ष, अप्सन बी 10देखि 15 वर्ष, अप्सन सी 13देखि 19 वर्ष, अप्सन डी 13देखि 24 वर्ष। यसको सही उत्तर छ अप्सन ए 10देखि 19 वर्ष। अहिलेसम्म हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी सब्सक्राइब गरेर जोडिनु होला, भिडियो लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।